तर एकदमै मन छोयो क्या दाइको कुराले, मलाई मोटिभेट पनि खुल्यो होइन, आयो होइन, मनमा मोटिभेट पनि धेरै आयो होइन, हौसला आयो होइन। अनि यहाँ एकजना दिदी हुनुहुन्छ, आफ्नो आँसु पुछ्दै।
योभन्दा पहिला धेरैचोटि ट्राई गरेको थिएँ, भएको थिएन। यो पटक चाहिँ 10-15 दिनमै ठ्याक्कै लाग्यो।
हेलो, के छ दाजुभाइ दिदीबहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। बसन्त पञ्चमी र सरस्वती पूजाको सबैलाई शुभकामना छ, मनैदेखि माया छ होइन। तर मैले चाहिँ ठ्याक्क सरस्वती पूजाको दिन चाहिँ म ठ्याक्क पशुपति जान्छु भनेर सोचिरहेको थिएँ, तर मेरो त नजानु रहेछ। किनभने जान्छु भनेर सोचिरहेको थिएँ, तर अब टिका लगाउन मिल्दैन, त्यही भएर मन्दिर चाहिँ किन जानु भनेर चाहिँ मैले क्यान्सल गरेँ होइन। साथीहरूलाई नि भनेँ मैले आज चाहिँ जान्न, म चाहिँ होइन, मेरो चाहिँ जानु छैन, किनभने मेरो चाहिँ ठुलो बाबा मर्नुभएको छ नि त, त्यही भएर एक वर्षसम्म चाहिँ मैले मन्दिर जानु हुँदैन कि, अनि टिका सिका पनि लगाउनु हुँदैन। मन पनि कस्तो दुखिरहेको होइन, तर ठिकै छ। अब त्यहाँ चाहिँ क्यान्सल भयो, तर म चाहिँ नयाँ ठाउँ जाँदैछु। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर। आज होइन म चाहिँ एयरपोर्ट जाँदैछु। आज तिहारको दिन पनि होइन, सरस्वती पूजाको दिन पनि हाम्रो दाजुभाइहरूले कतिले देश छोडिरहेको हुन्छ नि त, कतिले देश छोडिरहेको छ होइन, यही मेरो भ्लगमा देख्न पाउनुहुनेछ तपाईँहरूले होइन। ल अब चाहिँ म सन्चै जाँदैछु एयरपोर्ट है। ल अब लाग्ने कुद्दिनँ होइन, ड्याङ्ग लगाएर अब म चाहिँ यहाँबाट गइदिने। ल लागिसकेँ। यहाँको यो म बस्ने ठाउँको है किर्तिपुरको ठ्याक्क भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यता कस्तो छ, दामी छ नि। अब एकैछिनमा चारधारा पुग्छौँ होइन। चारधारा पुगेपछि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ के भन्छन् सरकारी पानी होइन आउँछ। पानी खानलाई नै एकदमै राम्रो छ नि त, जतिखेर नि भर्न पाइने होइन, खान पाइने। अहिले यहाँ बल्खु पुगिसकेँ म होइन, बल्खुबाट गइरहेको छु। अब एकैछिनमा यहाँबाट चाहिँ फेरि बसमा जाने, हाइसमा आएको थिएँ नि त म किर्तिपुरबाट होइन। रोड क्रस गरिरहेको छु। यदि तपाईँहरू रोड क्रस गर्दाखेरि एकदम ध्यान दिएर गर्नुपर्छ नि, तपाईँहरू पनि त्यस्तै गर्नु है, ध्यान दिएर गर्नु होला होइन। यस्तो छ गाडीहरू पुरै गाडीको बिचमा जानुपर्छ नि होइन। रोड क्रस गर्दैछु होइन, गाडी हेर्दै पुरा गाडी आउँछ नि त, लास्टै तोब्बर हुन्छ त के। अब ठ्याक्क बसमा चढिदिने, सिधै हिँड्नुपर्छ पुरै एयरपोर्ट होइन। फाइनली एयरपोर्ट पुगिसक्यो होइन, अब भित्र जानु पर्यो ठ्याक्क। ल म एयरपोर्टको भित्र पुगिसकेँ होइन, फेरि माथि जानु छ होइन, प्लेन बस्ने ठाउँ अरू अरू पनि छन् होइन। यहाँबाट आएको नि त म अहिले भर्खर होइन, यो बाटोबाट होइन। तपाईँहरू पनि आउनुभयो होला धेरैजना होइन, यो बाटो हुँदै। फेरि यता छ होइन, सिँढी चढ्दै होइन, ड्याङ्गा ड्याङ्गा सिँढी चढ्ने। यस्तो छ एयरपोर्ट, तपाईँले हेर्न सक्नुहुन्छ यदि आउनुभएको छैन भने। आहा, सजावटी त दामी छ नि, बब्बाल होइन। अब भित्र जान्छु होइन, के कस्तो छ हेरौँ अनि थाहा हुन्छ त्यहाँ गएपछि होइन। आज ठ्याक्क सरस्वती पूजाको दिन चाहिँ कतिजना छन् हाम्रो देश छोड्ने के होइन, तपाईँले हेर्न सक्नुहुन्छ। आम्मा, यो हो नि त बवाल कडा दामी छ नि। ल फाइनली हाम्रो यहाँ ठ्याक्क म यहाँ भित्र जाँदै थिएँ, भित्र जाँदाखेरि सुदूरपश्चिमकै दाई भेटिनु भयो धनगढीको होइन, यता हुनुहुन्छ दाई होइन, हाई गरिदिनु।
हेलो, हाई।
र उहाँले मेरो च्यानल नि सब्सक्राइब गरिदिन्छु भन्यो होइन, ड्याङ्ग लगाएर होइन, ठ्याक्क प्रकाश कार्की च्यानल हो होइन, सब्सक्राइब गरिदिनु होला हस्।
हुन्छ हुन्छ, गर्नु नि।
ल ल पुगिसकेँ म चाहिँ ठ्याक्क एयरपोर्टमै होइन। यस्तो छ कि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मजाले। आम्मा हेर्नु न, ठ्याक्क सरस्वती पूजाको दिन पनि नेपाल छोड्ने जमर्को हेर्नु न, आम्मा कतिको छ कि देश छोड्ने। यही हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होइन, इन्टरनेसनल एयरपोर्ट। ठ्याक्क मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। आम्मा सरस्वती पूजाको दिन पनि देश छोड्ने, दुःख लाग्छ नि त होइन, नेपालमा केही छैन भनेर त्यस्तो, तर गऱ्यो भने छ नि त होइन। हेलो दाइ, हजुर कहाँ जाने हो?
हजुर, म त विदेश जान्ला नि यार।
है कुन ठाउँ भनेको के? इन्टरनेसनल एयरपोर्ट विमानस्थलमा आउँदाखेरि ठ्याक्क दाईसँग भेट भयो। उहाँ दाई, हेलो दाई।
हेलो।
दाई चाहिँ दुबई जाँदै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
कति भयो तपाईँले भिजा लगाएको?
मेरो त यो त छिट्टै भयो यो अलि त्यस्तै 10-15 दिनमै भयो।
कति टाइममा आयो भनेको के? एक महिना, 2 महिना, 10-15 दिनमै? आम्मा, खुसी लाग्यो। ल है,
योभन्दा पहिला धेरैचोटि ट्राई गरेको थिएँ, भएको थिएन। यो पटक चाहिँ 10-15 दिनमै ठ्याक्कै लाग्यो।
ल ह्याप्पी जर्नी, शुभ यात्रा होइन, राम्रोसँग जानु होला।
धन्यवाद।
हजुरको यात्रा सफल होस् हस्। ल मनैदेखि माया छ है सबैलाई।
धन्यवाद भाइ।
ल यदि सक्नुहुन्छ भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु सबैजनाले हस्।
भन्नु न, नाम के छ?
ल प्रकाश कार्की, प्रकाश कार्की मेरो च्यानल हो होइन, ट्याङ्ग सब्सक्राइब गरिदिने हस्।
हुन्छ हुन्छ।
ल ठ्याक्क म दौडिँदै दगुर्दै हिँड्दै एयरपोर्टसम्म पुगेँ। आज सरस्वती पूजाको दिन पनि हेर्नु न देश छोड्नेहरूको जमर्को। एउटा दिदीले चाहिँ आफ्नो भाइलाई भावुक हुँदै बिदाई गर्दै हुनुहुन्छ। कस्तो विडम्बना के होइन, नेपालीहरूले जसले पनि देश छोड्नुपर्ने। यता हेर्नु पुरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर जाने क्रम धेरै जारी छ, एकदमै बढेको छ। अब दसैँ होस् तिहार होस् के फरक पर्छ र, बरु तिहारको दिन भिजा आयो भने ओहो एकदमै राम्रो साइतो भन्छन् होइन। ओहो आहा, कसरी हाँस्दै बिदाई गर्दै हुनुहुन्छ। ओहो हेर्नु त देश छोड्नेहरूको लर्को कस्तो के, कस्तो भावुक हुँदै गइराख्नु भएको छ सबैजना हाम्रो यो देशलाई छोडेर। अनि यता एकजना दाइ हुनुहुन्छ, उहाँ पनि एकदमै भावुक हुँदै हाम्रो नेपालको झन्डा बोकेर, आहा हेर्नु त देश छोड्नेहरूको लर्को कस्तो लागेको, कस्तो मन छोइरहेछ के यो एयरपोर्टमा त। अनि यहाँ एकजना दिदी हुनुहुन्छ, आफ्नो आँसु पुछ्दै आफन्तहरूसँग छुट्टिँदै हुनुहुन्छ। अहिले एकैछिनमा एकदमै आँसु पुछ्दै यो दाइलाई सोधेको थिएँ कि मैले चाहिँ, अनि दाइ नेपालमै गर्न सकिँदैन र के नेपालीहरूले हामीहरूले देश नै छोड्नुपर्छ र होइन भनेको थिएँ। एकदम भावुक हुँदै भन्नुभएको थियो, सकिन्छ नेपालमै गर्न नि होइन, किन सकिँदैन, सकिन्छ नि। तर किनभने जब एउटा केटा मान्छेले चाहिँ बिहे गरिसकेपछि चाहिँ आफ्नो फ्यामिली हुन्छ, बुवाआमा हुन्छन्, दाजुबहिनी हुन्छन्, अनि छोराछोरी हुन्छन्, उहाँहरूलाई पढाउनु पर्यो, घर परिवार हेर्नु पर्यो, जिम्मेवारी हुन्छ नि त होइन भनेको थियो होइन। तर उहाँ दाइ चाहिँ पहिले नै गइसक्नु भएको थियो विदेश, अनि छुट्टीमा आउनु भएको थियो नि त। अनि भन्नुभएको थियो, यदि तिमी विदेश आउन चाहन्छौ भने नआउनु के भाइ, किनभने मैले धेरै कुरा बुझिसकेको छु होइन। मेरो पनि सपनाहरू थिए, मेरो पनि इच्छाहरू थिए, तर मैले आफ्नो सपनाहरूको घाँटी रेट्दै होइन, घाँटी काट्दै आफ्नो परिवारको सपनाको लागि म विदेश हुनु पर्यो होइन। तर तिमीले गर्नु के, तिमीले गर्न सक्छौ होइन, किनभने खासमा चाहिँ विदेशमा भने जस्तो हुँदैन, पैसा त हुन्छ होइन, तर भनेको समयमा होइन, जब ओहो मम्मीलाई भेट्ने, बुवालाई भेट्ने, आफ्नो फ्यामिलीलाई भेट्ने होइन रहर हुन्छ नि त, त्यो पुरा हुँदैन नि त होइन विदेशमा। त्यही भएर विदेश चाहिँ नआउनु के खासमा चाहिँ, जस्तो सुकै ठुलो देश भए पनि होइन, अमेरिका, जापान, अस्ट्रेलिया जस्तो सुकै ठुलो देश भए पनि विदेश चाहिँ नआउनु के भाइ तिमी चाहिँ होइन, बरु नेपालमै केही गर्नु। अनि दाइ तपाईँले नेपालमै पहिले नै केही गर्नु भएन त त्यो बेला होइन, जब तपाईँले बिहे नै गर्नुभएको थिएन भने। अब पहिला चाहिँ त्यस्तै घुमियो फिरियो होइन, जब अब उमेर पुग्यो बिहे गरियो, अनि बिहे गरिसकेपछि अब नेपालको अब हुन्थ्यो त्यति धेरै त होइन, हल्का फुल्का हुन्थ्यो त्यस्तै कमाइ, तर नेपालको कमाइले चाहिँ पुगेन, त्यही भएर विदेश हिँड्नु पर्यो होइन, सकिन नि त। बरु तिमी होइन हल्का अब दुई छाक खाए पनि होइन, त्यति कमाइ भए पनि नेपालमै बस्नु के, किनभने विदेश गयो भने यस्तो हुन्छ कि गाह्रो हुन्छ धेरै नै होइन। अब आफ्नो फ्यामिलीलाई केही भयो भने होइन, पैसा त पठाउन सकिन्छ तर आफू आउन सकिन्न नि त भनेको समयमा। जब आउन सकिएला, नेपाल आउन सकिएला, तर उहाँहरू नै रहनु भएन भने त गाह्रो हुन्छ नि, धेरै गाह्रो। त्यो पैसा कमाएको के अर्थ कि, होइन? त्यही भएर बरु नेपालमै गर्नु के, होइन भाइ, नेपालमै गर्नु, तिमीले गर्न सक्छौ, सपोर्ट छ, मेरो पनि सपोर्ट छ भन्नुभयो, होइन? मैले भनेको थिएँ नि त त्यो दाइलाई चाहिँ ठ्याक्क लगाएर ल म चाहिँ यस्तो यस्तो गर्छु, होइन, मेरो यस्तो च्यानल पनि छ भनेको थिएँ। तर त्यस्तो भन्नुभएको थियो कि एकदमै भावुक हो दाइ, तर एकदमै मन छोयो क्या दाइको कुराले। मलाई मोटिभेट पनि खुल्यो, होइन, आयो, होइन, मनमा मोटिभेट पनि धेरै आयो, होइन, हौसला आयो, होइन, ल गर्नुपर्छ अब चाहिँ, ल पालो चाहिँ मेरो, होइन, कुद्नुपर्छ भन्ने चाहिँ शब्द उठ्यो कि मनमा, होइन। अनि दाइलाई ल हुन्छ दाइ, ल राम्रोसँग जानु, शुभ यात्रा, होइन, हजुरको परदेशको यात्रा चाहिँ एकदमै सफल र फलदायी होस् भने, होइन, मैले चाहिँ। यस्तो छ के परदेशीको जिन्दगी, होइन। तर अहिलेसम्म सरकार चाहिँ के हेरिराखेको छ कि, होइन, हाम्रो सरकार, होइन, के गरिराखेको छ कि अब चाहिँ नेपालीहरूले विदेश जानु पर्दैन, नेपालमै अब रोजगार पाउँछ भनेको छ, होइन। खोइ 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 त हेरेको, होइन, हाम्रो नेपालीहरूलाई हरेक दिन हाम्रो नेपाली दाजुभाइहरूले देश छोड्दै जानुभएको छ। ओहो, अनि यहाँ हेर्नु त, ओहो, एउटा बुढो बुवा हुनुहुन्छ हाम्रो, होइन, आफ्नो छोरीलाई चाहिँ विदेश पठाउँदै के ल, युरोप भन्ने देशमा रहेछ। मैले सोधेको थिएँ उहाँ बुबालाई चाहिँ, होइन, युरोप देशमा पठाउँदै हुनुहुन्छ। अनि छोरीलाई पुगाउन जाँदाखेरि, होइन, उतासम्म पुगाउन जानुभयो, तर उता जान दिएन, होइन, फर्काइदियो। उहाँलाई चाहिँ एकदमै भावुक हुँदै फर्किनु भयो कि बुबा चाहिँ। अनि बाहिरैबाट आएर ल छोरी राम्रोसँग जानु है भन्नुभएको थियो कि, होइन। त्यही भएर अब हुन्छ नि, अब ल मैले बनाउँछु नेपाललाई, होइन, यो नेपालमा म नेपाली युवाहरूलाई चाहिँ म रोजगार दिन्छु भनेर भन्ने हाम्रा नेताहरू चाहिँ खोइ कहाँ गए कि, कहाँ अस्ताए कि? जो पनि आउँछ त्यो शब्दमै सीमित हुन्छ कि, होइन। गर्नु पऱ्यो नि, गरेर नि देखाउनु परेन, होइन? ए यस्तो हुन्छ उस्तो हुन्छ, ल म गर्छु, यता गर्छु उता गर्छु, होइन। शब्दले मात्र पुरै नेपाल खाने जस्तो गरिरहेको हुन्छ, ल नेपाली सबै नेपालीहरूलाई रोजगारी दिने जस्तो गर्छन्, होइन। अनि ल यस्तो गर्नु पर्यो त, ल नेताजी यता हेर्नु पर्यो, ल गइरहेछन्, होइन, भन्दाखेरि को हो बाबु तिमी, मैले चिनिनँ तिमीलाई, कहाँ हो तिम्रो घर गर्ने जस्तो प्रश्न गर्ने, होइन। अनि कोही नेताहरू त जवाफै नदिने के, यस्तो भइरहेछ कि हाम्रो नेपालमा चाहिँ, होइन। तर लास्टमा जाने भनेको नै विदेश हो, होइन, छोड्नुपर्ने देश नै हो आफ्नो, होइन। तर नेपालले के गर्नु पर्यो कि अझै, होइन, जति गए ठिक छ, ओके, अझै पनि गइरहेछन्, दिनदिनै बढिरहेछ नि त नेपाल छोड्ने, होइन, युवाहरूको, होइन, लर्को लागिरहेको छ एयरपोर्टमा, गर्नु परेन, यस्तो छ, होइन। र अब नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी चाहिँ। अब नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानल प्रकाश कार्की च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भ्लग चाहिँ अब मेरो, होइन, छिट्टै नै आउनेछ तपाईँहरूमाझ। अब हामी चाहिँ अहिले छुट्टिने छौँ। धन्यवाद सबैजनालाई वाचिङ फुल भिडियो, होइन। धेरै धेरै ल है, हस्।